जनावर बाँच्न पाउनु पर्यो।
पाउनु पऱ्यो नि त, हामी मात्रै बाँचेर हुन्छ त?
हजुर
हाम्रो मात्रै हो र यो धरती, जनावरको चाहिँ होइन त, हो नि त।
हजुर
सबैको उति नै होइन र अधिकार?
हो।
जति हाम्रो छ जति जनावर पनि हुनु पऱ्यो नि त। हामीले मात्रै खाएर भयो त, हामीले मात्रै लाएर भयो, उनीहरूको के छ र, खाने मात्रै होइन र?
हजुर
जनावरलाई चाहिँ नि मन लाग्दा घरमा पाल्ने, अनि नराम्रो भएपछि रोग लागेपछि सडकमा छोडिदिन पाइएन।
हजुर हजुर।
अनि चाहिँ नि के भयो भने ब्रिडिङ गरेर चाहिँ नि जनावर चाहिँ नि बेच्ने, बेचेपछि त त्यसको ग्यारेन्टी छैन, अलिकति बुढो भएपछि सडकमा छोडिदिने, फालिदिने, नराम्रो भएपछि फालिदिने। अनि फालिदिएपछि के हुन्छ, अनि त्यहाँबाट एउटा टोलबाट अर्को टोलमा गएछ, कुकुरहरू चाहिँ धेरै भए भन्ने ढुङ्गाले हान्ने, लकेट्ने, पानी छ्याप्ने, कसैले पानी राखिदिँदैन।
यो ढुङ्गाले हान्नेहरूलाई
प्लस सरकारलाई चाहिँ मेरो बिन्ती छ होइन, बिन्ती छ क्या, जनावरलाई जसले हत्या हिंसा र क्रूरता देखाउँछ होइन, निर्मम तरिकाले हत्या गर्छ, उनीहरूलाई कडाभन्दा कडा सजाय होस्, कम्तीमा पनि 10 वर्ष होस्, अनि डराउँछन् मान्छेहरू। जबसम्म कानुन कडा हुँदैन, जबसम्म यो सरकारले सिरियस रूपमा यो जनावरहरूलाई लिँदैन, तबसम्म यस्तो क्राइम भइरहेको छ होइन। अनि अर्को कुरा भनेको चाहिँ, अर्को प्रब्लम भनेको चाहिँ के हो भनेदेखि सरकारी हस्पिटलमा, जनावरहरूको सरकारी हस्पिटलमा चाहिँ 24 आवर्स ट्रिटमेन्ट फेसिलिटी हुनु पर्यो।
जनावरको लागि जस्तै जनावरकै कुरा गरिरहँदा अहिले संसदमा जनावरको केही बाँदरको विषयमा चर्चा भइरहेको छैन, के छ तपाईँहरूको त्यो विषयमा चाहिँ?
हाम्रो तर्फबाट सरकारले यो कुकुरहरूलाई 12 महिना बन्ध्याकरणको लागि हामी पहल गरिरहँदा होइन, गरिरहँदा जसले चाहिँ पुरै कन्ट्रोल हुन्छ होइन।
हजुर हजुर
यो जति पनि घटना भइरहेछ, अनियन्त्रित रूपमा सडकमा बच्चाहरू आइरह्यो भने होइन, बाइकले लडायो भने त्यो सबै समस्याको समाधान चाहिँ बन्ध्याकरण 12 महिना हुनु पर्यो। यो चाहिँ कुकुरलाई मात्र नभइकन बाँदरलाई पनि लागु हुनु पर्यो होइन।
सबै जनावरको लागि
जनावरको लागि जनावर बाँच्न पाउनु पर्यो।
पाउनु पऱ्यो नि त, हामी मात्रै बाँचेर हुन्छ त?
हजुर
हाम्रो मात्रै हो र यो धरती, जनावरको चाहिँ होइन त, हो नि त।
हजुर
सबैको उति नै होइन र अधिकार?
हो।
जति हाम्रो छ जति जनावर पनि हुनु पऱ्यो नि त। हामीले मात्रै खाएर भयो त, हामीले मात्रै लाएर भयो, उनीहरूको के छ र, खाने मात्रै होइन र?
हजुर
खानै नपाउने, बाँच्नै नपाउने भन्ने त हुँदैन नि त।
हजुर।
त्यही भएर जनावरको लागि न्यायको लागि
कस्तो खालको कानुन बन्नुपर्छ?
अब यस्तो जनावरहरूको लागि अब बस्नको लागि चाहियो, उपचार चाहियो होइन, खाना पाउन पऱ्यो, त्यति त। उनीहरूको लागि अरू के चाहिन्छ र? अरू त केही पनि चाहिँदै चाहिँदैन नि। त्यसकै लागि अब आएको, त्यसकै न्यायको लागि।
हस् हस्।
Thank you so much.
के को लागि आउनुभएको?
हामी यहाँ चाहिँ खास हामी यो जनावर प्रेमी, उनीहरूको सुरक्षा, सेफ, उनीहरूको खाना पिनाको लागि व्यवस्था गर्न पाऊँ सरकारसँग चाहिँ हामी माग राखेको।
हजुर
यो कुनै हामी कुनै हाम्रो व्यक्ति स्वार्थको लागि हामी आएको होइनौँ।
हजुर।
उनीहरूको लागि सबै सुविधा। र म एउटा कुरा के भन्न चाहन्छु भने कानुन यस्तो बनोस् कि देशमा, सोभिता गौतमजीलाई म यहाँबाट कानुन मन्त्रीलाई यस्तो कानुन बनोस् कि उनीहरूले पानी जनावरको लागि, मानवको लागि म भन्नु सक्दिनँ, जनावरको लागि यस्तो कानुन बनोस् कि ताकि उसले त्यो पेटीमा बस्दाखेरि पानी छ्याप्न त पर जाओस्, उसले आँखाले पनि हेर्न नसक्ने खालको कानुन बनोस्।
जनावरको लागि। हजुर
म यही भन्न चाहन्छु। सोभिता गौतमजीलाई धन्यवाद।
हजुर। तपाईँ के भन्न चाहनुहुन्छ?
अब एउटा कुरो म पनि भन्छु है भाइ, सुन्नु है त, किन
हजुर
सब।
एकैछिन म एउटा कुरो भन्छु है।
हजुर
जस्तो छ नि, हामी चाहिँ नि दिनदिनै हामी यो जनावरको लागि चाहिँ नि हामी खाना खुवाइरहेछौँ होइन।
हजुर
हामी त्यस्तो फर्मल कुनै संस्थामा छैनौँ, तर हामी आफ्नो खुसीले चाहिँ खाना खुवाइरहेछौँ।
हजुर
मैले सडकको कुकुरलाई आफ्नै घरमा पनि राखिरहेको छु मैले होइन, मैले 6-7वटा कुकुर राखिरहेको छु।
हजुर हजुर
अनि मैले चाहिँ नि पसलमा पनि मैले त्यत्तिकै राखेको छु। र कुकुरले टोक्छ, अनि मान्छेले के गर्छन्, यसले पालेको भनेर हामीलाई चाहिँ टर्चर दिने, हामीसँग चाहिँ हामीलाई दुर्व्यवहार गर्ने भइरहेछ कि यहाँ।
हजुर
अनि हामी पैसा तिराउने, उसलाई सुई लगाइदिन्छु भनेर यताउति गर्दा पनि हामीले एकदमै चाहिँ नि एकदम चाहिँ नि खर्काउने भइरहेछ।
हजुर
त्यो भएर हामीले त के भने हाम्रो उसको लागि खर्च गरेर छैनौँ नि त, हामीले त्यो जनावरको लागि दुःख दिएर खर्च गरिरहेछौँ भने खर्च गर्दा गर्दै पनि हामीले चाहिँ नि न्याय पाएनौँ के।
हजुर
हामी चाहिँ अवहेलित हुनु पऱ्यो समाजमा, हामीले त के अपराधै गरे जस्तो भयो के। एउटा अबोध जनावरले खाना दिँदाखेरि उसलाई उसको विषयमा बोलिदिँदाखेरि हामीलाई त छ नि मान्छेले हामीलाई रिसिभी गर्ने, हामीलाई चाहिँ नि धम्क्याउने, अनि मारेर फालिदिन्छु भन्ने यस्ता यस्ता कुरा छ के।
हजुर हजुर
त्यही भएर यसको लागि चाहिँ कानुन कडा हुनु पऱ्यो। अनि यिनीहरूलाई पनि त कमसेकम त यो पृथ्वी त सबैको हो नि त, उनीहरूले पनि त बाँच्न पाउनु पऱ्यो।
हजुर हजुर।
सडकमा चाहिँ पानी छेपिदिने
कस्तो खालको कानुन ल्याउँदा राम्रो हुन्छ?
कानुन त के भने एक त त्यो जनावरलाई चाहिँ नि मन लाग्दा घरमा पाल्ने, अनि नराम्रो भएपछि रोग लागेपछि सडकमा छोडिदिन पाइएन।
हजुर हजुर।
अनि चाहिँ नि के भयो भने ब्रिडिङ गरेर चाहिँ नि जनावर चाहिँ नि बेच्ने, बेचेपछि त त्यसको ग्यारेन्टी छैन, अलिकति बुढो भएपछि सडकमा छोडिदिने, फालिदिने, नराम्रो भएपछि फालिदिने। अनि फालिदिएपछि के हुन्छ, अनि त्यहाँबाट एउटा टोलबाट अर्को टोलमा गएछ, कुकुरहरू चाहिँ धेरै भए भन्ने ढुङ्गाले हान्ने, लकेट्ने, पानी छ्याप्ने, कसैले पानी राखिदिँदैन
यो ढुङ्गाले हान्नेहरूलाई कस्तो कानुन लागू हुनुपर्छ?
होइन। तिनीहरू कसैले पनि त्यसलाई हिंसा गर्न पाइएन क्या।
हजुर
मानव जस्तै हो नि त, ऊ पनि बाँच्न पाउनुपर्छ नि त। हिंसा गर्न पाइएन, जस्तो हामीलाई हिंसा गर्दाखेरि जति जुन कानुन लाग्छ त्यस्तै कानुन चाहिँ उनीहरूलाई पनि हुनु पऱ्यो, उनीहरूको पनि प्रोटेक्सन हुनु पऱ्यो कि।
हजुर।
त्यही हो हाम्रो उद्देश्य। ल धन्यवाद।
हजुर हजुर, म सुरुमा चाहिँ अब हामी पब्लिकलाई नै म भन्न चाहन्छु, सबैमा प्लिज मानवता भन्ने कुरा पनि हुन्छ, आफूमा त्यो मानवतालाई जगाउँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
एटलिस्ट आफूले बचेको खाना मात्र पनि हामीले तल रोड गेटमा पुरेर बसेको बच्चाहरूलाई दियौँ भने पनि हामीले एउटा परिवारले दुईवटा बच्चालाई हामीले एडप्ट गर्न सक्छौँ क्या। एटलिस्ट त्यो परिवारले दुईवटा बच्चा मात्रैलाई खाना दियो भने पनि कोही जनावर प्रेमी यता धाउने उता धाउने गरेर हामीले खाना खुवाइराख्नुपर्ने जरुरत हुँदैन।
हजुर
प्लस सरकारलाई चाहिँ मेरो बिन्ती छ होइन, बिन्ती छ क्या, जनावरलाई जसले हत्या हिंसा र क्रूरता देखाउँछ होइन, निर्मम तरिकाले हत्या गर्छ, उनीहरूलाई कडाभन्दा कडा सजाय होस्, कम्तीमा पनि 10 वर्ष होस्, अनि डराउँछन् मान्छेहरू। जबसम्म कानुन कडा हुँदैन, जबसम्म यो सरकारले सिरियस रूपमा यो जनावरहरूलाई लिँदैन, तबसम्म यस्तो क्राइम भइरहेको छ होइन। अनि अर्को कुरा भनेको चाहिँ, अर्को मेन अर्को प्रब्लम भनेको चाहिँ के हो भनेदेखि सरकारी हस्पिटलमा, जनावरहरूको सरकारी हस्पिटलमा चाहिँ 24 आवर्स ट्रिटमेन्ट फेसिलिटी हुनु पर्यो जनावरको लागि।
हजुर, जनावरको लागि पनि हस्पिटल हुनु पर्यो। हजुर हजुर
अस्पताल त छ होइन, तर त्यो सबै कति 10 to होइन 5 या 4 त्यति छ, त्यो सफिसियन्ट छैन।
हजुर,
इमर्जेन्सी सेवा चाहिँ 24 आवर हुनु पर्यो होइन, सबै जिल्ला जिल्लामा अस्पताल हुनु पर्यो, नभए कम्तीमा पनि हरेक प्रदेशमा चाहिँ सरकारी अस्पताल हुनु पर्यो विथ एम्बुलेन्स। किनभने हामीलाई कुनै पनि ठाउँमा घटना भयो भने ट्याक्सीले लान मान्दैन, हामीले 500 600 एक्स्ट्रा दिन्छु भने पनि मान्दैनन्।
मान्दैन, मान्दैन, लाँदैन भन्छ।
हामीले कति आफ्नो पर्सनल खर्चले उठाएर लाने हो कि भन्नु त?
हो,
त्यो मेरो दुईवटा माग भयो। अर्को एउटा भनेको चाहिँ हरेक स्कुलमा पाठ्यक्रममा चाहिँ यो सानैदेखि बालबालिकाहरूलाई चाहिँ यो जनावरहरूप्रति जनावर प्रेमी बनाउनलाई होइन, जनावर पनि हाम्रो समाजको हिस्सा हो भनेर सिकाउनलाई चाहिँ पाठ्यक्रममा अनिवार्य रूपमा समावेश गर्नु पर्यो।
जनावर प्रेमी चाहिँ किसिमको सिकाउनु परेको पाठ्यक्रम नै त्यस्तो हुनु पऱ्यो। हो, सबभन्दा त्यो चाहिँ हो। बच्चाहरूलाई चाहिँ नि सानैदेखि के सिकाएको छ भने ढुङ्गाले हान्ने, टोक्छ भन्ने, तर्साउने।
त्यो भन्ने एकदम राम्रो। किनभने लास्ट टाइम होइन दाइ, लास्ट टाइम एउटा के भएको थियो भने, भाइरल भएको थियो भने एउटा बच्चा स्कुटरमा छ हो होइन, त्यो बच्चा त्यो कुकुरदेखि डरायो।
हजुर
एउटा मान्छेले आफ्नो गाडीमा आफूले पालेको बच्चा लिएर हिँडिरहेको छ, अनि त्यो बच्चा डरायो, त्यो कसको दोष? कसको दोष?
त्यहाँ कमेन्ट गर्नेहरूले कस्तो कमेन्ट गरिरहेको थियो हेर्नुहोस् न चाहिँ, होइन?
कसको दोष? म सबैलाई क्वेसन गर्न चाहन्छु त, मेरो बच्चा, मेरो सानो सानो बच्चाहरू छन् होइन, उनीहरू पुरै फ्रेन्डली छन्।
हजुर,
त्यो बच्चालाई के सिकाए हामीले के बुझ्न सक्छौँ त? त्यो बच्चालाई छुनु न, टोक्छ, त्यो गर्ने हो, त्यो सिकाउने हो। अब त्यसलाई माया गर्नुपर्छ। भुकेको किन? सायद भोक लागेको होला, सायद तिर्खा लाग्यो होला, सायद घाम पानीले पोल्यो होला, छटपट्यो होला, चिसोले छटपट्यो होला, आफ्नो घरमा आएको लहर्देऊ लहर्देऊ लहर्देऊ। के हो यो मानवता? कहाँ छ मानवता?
मेन त्यो हो,
हामीले यो लेसन चाहिँ त्यही घटनाबाट हामीले सबैलाई सिक्न जरुरत छ क्या।
पाठ्यक्रममै राख्नुपर्छ क्या।
नैतिक पाठ चाहिँ सिकाउनु पर्यो।
नैतिकता,
हजुर हजुर,
होइन,
नैतिक भन्नु के, मानवता नै
होइन जस्तो स्कुलमा चाहिँ हजुर
स्कुलमा नै बच्चालाई हामीले घरमा पनि त्यही सिकाउनु पर्यो।
मानवता सिकाउनु पर्यो।
किन बच्चालाई छिचुर तुचुर गर्ने मात्रै भयो क्या धेरै। त्यो बच्चालाई चाहिँ के सिकाउनु पर्यो भने यसले टोक्दैन, यसलाई खाना देऊ भनेर बिस्कुट दिन सिकाउने, केही दिन सिकाउने, माया गर्न सिकाउनु पर्यो क्या। हामीले के गर्छौँ भने पानी हालेर हामी नै पिट्छौँ भने हाम्रो बच्चाले के सिक्छ? हाम्रो बच्चाले त्यही सिक्दैन। अनि हामी केही खान दिँदैनौँ, अनि दिँदैनौँ भने टोक्छ, एग्रेसिभ भयो अरे, झम्ट्यो अरे। खोइ मलाई टोक्दैन त कुनै कुकुरले अहिलेसम्म।
त्यही त, हामीले त टोक्दैन त, हामीले त टोक्दैन त। म डेली एक दिन पनि नबिराइकन म खाना खुवाउँछु, मलाई त टोक्दैन त, मैले त टोके छैन त।
जस्तै जनावरकै कुरा गरिरहँदा अहिले संसदमा जनावरको केही बाँदरको विषयमा चर्चा भइरहेको छैन, के छ तपाईँहरूको त्यो विषयमा चाहिँ?
हाम्रो तर्फबाट सरकारले यो कुकुरहरूलाई 12 महिना बन्ध्याकरणको लागि हामी पहल गरिरहँदा होइन, गरिरहँदा जसले चाहिँ पुरै कन्ट्रोल हुन्छ होइन।
हजुर हजुर
यो जति पनि घटना भइरहेछ, अनियन्त्रित रूपमा सडकमा बच्चाहरू आइरह्यो भने होइन, बाइकले लडायो भने त्यो सबै समस्याको समाधान चाहिँ बन्ध्याकरण 12 महिना हुनु पर्यो।
हजुर
यो चाहिँ कुकुरलाई मात्र नभइकन बाँदरलाई पनि लागू हुनु पर्यो होइन। जबसम्म बन्ध्याकरण गर्दैन त्यहाँ लागू हुनै हुँदैन, कन्ट्रोलै हुँदैन। त्यो ओभर क्राउड भएपछि बाँदरहरूले के गर्छन्? यहाँ जङ्गलमा पनि हामीले सबै त मासिसकेका छौँ, जङ्गलमा खानेकुरा त केही पनि छैन त।
हजुर, कुनै कुनै सांसदहरूले चाहिँ मार्नुपर्छ बन्दुक हानेर पनि भनिरहेको छ।
त्यसको लागि त हामी त घोर विरोध गर्छौँ, घोर विरोध गर्छौँ।
त्यो त हुँदैन,
कसरी त्यसलाई कन्ट्रोल गर्ने, कसरी उनीहरूलाई वासस्थानमा हामीले खानेकुरा उपलब्ध गराउने भन्नुको साथै मार्ने त कुनै पनि प्रब्लमको सल्युसन त्यो त उसको मानसिकता कस्तो होला?
मार्ने समाधानै होइन नि।
मार्न पाउने अधिकार चाहिँ त्यो भन्ने उल्टै हामीले चाहिँ यहाँ लडिरहेछौँ जनावरको हक अधिकारको लागि लडिरहेछौँ, अनि संसदमा कुरा मार्नुपर्छ भनेर उठाउने हो। हाम्रो कुरा सुन्नुपर्छ कि पर्दैन?
त्यसो भए त एग्रेसिभ भयो भने त मान्छेलाई पनि मार्नु पऱ्यो नि त। त्यसो भए त होइन, त्यो त भएन नि, त्यसो गर्नु पऱ्यो।
अन्त त्यसो भए दुनियाँ क्राइम गरेर हुन्छ त। बादरले वन जङ्गलमा भएको हरेक कुरा चाहिँ नासेर सकाए, हामीले वन फटानी गरे, हामी जङ्गल अतिक्रमण गरे, अनि त्यहाँ भएको खानेकुरा केही छैन। बाली अलिअलि खाना आयो भन्दैमा उसलाई केही उपाय लगाउने हो कि मार्नुपर्छ भन्ने समस्याको उ गर्ने।
कस्तो खालको उपायहरू लगाउँदाखेरि चाहिँ
त्यो त सरकारले चाहिँ सोच्नु पर्यो,
मैले मेरो चाहिँ होइन, सरकारले
हजुर हजुर,
सरकारले सोच्नु पर्यो, सरकारले योजना ल्याउनु
वनलाई
यो चाहिँ
पर्यो।
अनियन्त्रित रूपमा, वनलाई अनियन्त्रित रूपमा फडानी गर्नु भएन।
तपाईँहरू एनिमल लभर भएको हिसाबले हजुर हजुर।
केही न केही फलफुलहरू त उनीहरूले खान मिल्ने त हामी त्यहाँ रोप्न सक्छौँ नि त, रोप्न सकिन्छौँ।
सकिन्छ।
अनि सर्टेन पार्टमा
जङ्गल सबै फटानी गरेपछि बस्तीमा कहाँ जान्छ?
त्यही त होइन, जङ्गलमा कमसेकम फलफुलहरू लगाइदिने, प्रत्येक वर्ष चाहिँ
सबै मान्छेले
अनि
छिटो हुने उत्पादन हुने चाहिँ फलफुलहरू लगाइदिने हो भने त चाहिँ
सबै ओगटेर बसेको छ मान्छेले, उनीहरू कहाँ जाओस् त? बस्तीमा कहाँ जान्छ?
अनि जाने ठाउँमै छैन हो त।
त्यही त हो कुरा।
त्यही त
आए खाए चोरे, ल चोरे, मान्छेले त चोर्छन् भने अनि चोरे भन्ने उसले माने हो।
सबभन्दा पहिला त
त्यो त जोगाउनु पर्यो, आफ्नो प्रोटेक्सन गर्नु पर्यो।
मार्ने तरिका पनि कस्तो यसरी अस्तिको एउटा फोटो भिडियोमा के छ त्यो होइन, अब त्योभन्दा अगाडि त्यो मारे कुकुरलाई पठाएर मार्न लगाएको त त्यो त एकदमै त्यो नराम्रो नै हो होइन। हामी त त्यसको त मानवता नै छैन त्यो मान्छेमा होइन।
अन्तिममा यो बालेन सरकारसँग तपाईँहरूको माग, मुख्य माग चाहिँ के हो?
मुख्य माग मेरो हात जोडेर होइन, हामी सम्पूर्ण जनावर प्रेमीको तर्फबाट मेरो मुख्य माग भनेको चाहिँ सुरुमा चाहिँ त्यो 24 आवर चाहिँ उपचारको व्यवस्था हुनु पर्यो विथ एम्बुलेन्स। सबै जिल्ला जिल्ला नभए कमसेकम उसमा प्रदेशमा भए पनि एम्बुलेन्स सहित सबै उपचार हुनु पर्यो।
बन्ध्याकरण नै हो समस्या समाधान।
सायद 12 महिना बन्ध्याकरणको सुविधा गराउनु पर्यो।
अनि एउटा एम्बुलेन्स चाहिँ एनी टाइम उपलब्ध हुने एम्बुलेन्स हुनु पर्यो। कमसेकम हामीले के छ भने कहीँ कसैले चाहिरहेको, कहीँ देख्यो, इन्जोर भएको देख्यो भने पनि त हामीले कमसेकम त्यो लिएर त जान सकिनु पऱ्यो। त्यो नम्बर हुनु पऱ्यो हामीसँग, कमसेकम त्यो नम्बर पनि ठाउँ ठाउँमा छ नि, भयो भने अनि हामी चाहिँ त्यो पब्लिक कन्ट्याक्ट गर्ने एउटा माध्यम हुनु पऱ्यो नि।
हामी कन्ट्याक्ट गर्ने एउटा
अब हामी कतै हिँडिरहेछौँ, देखिरहेको हुन्छौँ, अब उपाय नै छैन, लाने कुरो केही छैन, अनि बाइकमा हालेर लान सकिँदैन, अनि अनेक अप्ठ्यारो हुन्छ, ट्याक्सी मान्दैन, रगतामै भइरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ के हुन्छ, एउटा एम्बुलेन्स चाहिँ हरेक ठाउँमा चाहिँ नि त्यो डेन्सिटी हेरेर कस्तो छ बजार होइन, अब यस्तो महानगरमा भए अलि धेरै चाहियो, अलि गाउँठाउँमा भए अलिक कम चाहिँ नि, त्यस्तो गरेर कमसेकम एम्बुलेन्स चाहिँ हुनु पऱ्यो।